यहाँहरू सबैजनालाई नमस्ते। म केवल आज यस स्टोरी टेलर कार्यक्रम आयोजना गर्नुहुने हाम्रो भाइ अनि हाम्रो एपिएस सिङ्गु साथीलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूले मलाई यहाँ निम्तो दिनुभयो। आज म आफ्नो कहानी, आफ्नो कथा, आफ्नो लाइफ स्टोरीलाई तपाईँहरूको सामु भन्न गइराखेको छुइनँ। म अलिकति अहिले हाम्रो नेपालमा, हाम्रो विश्वभरि घटिराखेका केही घटनाहरू जुन विकराल रूपमा घटिराखेका छन्, नेपालमा लगभग 4 महिनाभित्रमा जति पनि लकडाउन भयो त्यति भित्रमा पनि लगभग 1100-1200 जनाले सुसाइड गरेको रेकर्डहरू आइराख्दाखेरि हाम्रो नेपालीहरू र हाम्रो नेपाली समाज र हामी विदेशमा भएकाहरूलाई पनि यो कुराले नछुइकन रहन सकेको छैन। आज म यसै कुराको वरिपरि रहेर आफ्नो केही विचारहरू राख्न गइराखेको छु। एउटा बालक जब आमाको गर्भमा हुर्किँदै गर्दाखेरि त्यो एउटा बालकको परिवारमा उहाँको आमा बुवा, उहाँको हजुरबा हजुरआमा सबैजना खुसी हुन्छन्। यस कारणले कि म हजुरबुवा बन्दैछु, म हजुरआमा बन्दैछु, म बुवा बन्दैछु, म आमा बन्दैछु भनेर। तर त्यसमा पनि सबैभन्दा धेरै खुसी ती आमा हुनेछन्, ती आमा हुनुहुन्छ, किनभने उहाँले आफ्नो पेटमा एउटा सन्तानलाई हुर्किँदै गरेको महसुस गर्नुहुन्छ। उहाँले आफ्नो पेटमा हुर्किँदै गरेको त्यो बच्चाको बारेमा सोच्नुहुन्छ, भविष्यमा यो मेरो एउटा सहारा हुनेछ। उहाँले त्यो बच्चामाथि, त्यो एउटा सन्तानमाथि उहाँले आशा राख्नुहुन्छ, यो मेरो बुढेसकालको साथी हो, यसले चाहिँ मलाई बुढेसकालमा बिरामी हुँदाखेरि हस्पिटल लान्छ, यसले मलाई बिरामी हुँदाखेरि दबाई पानी गर्छ, म बुढो भएर हिँड्न नसक्दाखेरि मलाई चाहिँ डोर्याएर हिँडाएर एक ठाउँबाट अर्को ठाउँ लाने काम गर्छ। यही आशा लिएर त्यो आमाले दिन रात जस्तोसुकै परिस्थितिमा पनि, जस्तोसुकै गाह्रो अवस्थामा पनि, उठ्न बस्न एउटा गाह्रो हुँदा पनि उहाँले त्यो कुरालाई केही जस्तो सोच्नुहुन्न, किनभने उहाँको दिमागमा एउटै कुरा हुन्छ कि यो छोरा मेरो छोरा हो, यो मेरो सन्तान हो, यसले चाहिँ मलाई भविष्यमा हेर्नेछ। जब त्यो बच्चा जन्मिन्छ, जब बच्चा यो संसारमा आउँदै गर्दाखेरि त्यो बच्चाको आमालाई एक प्रकारको असह्य पीडा हुन्छ, तर पनि त्यो आमाले त्यो बच्चालाई हाँसेर स्वीकार गर्छ, हाँसेर लिन्छ अनि भन्छ, यो मेरो बुढेसकालको सहारा हो। जब बच्चा बढ्दै गर्छ, जब बच्चा एक प्रकारले हुर्किँदै गर्छ, त्यस पछाडि उसलाई चाहिने खानेकुराहरू, उसलाई चाहिने लाउने कुराहरू, उसलाई चाहिने पढाउनु पर्ने कुराहरू पनि सबै जुटाउनु पर्ने अवस्था आउँछ। तर पनि त्यो बुवा, त्यो आमाले कहिले पनि हार खानुहुन्न। त्यो बच्चालाई पढाउनको लागि, त्यो बच्चालाई हुर्काउनको लागि सधैँ मेहनत गर्नुहुन्छ। दिन रातलाई एक बनाएर आकाश र धरतीलाई एक बनाउन पनि उहाँहरू पछि पर्नुहुन्न। उहाँहरूको दिमागमा एउटै कुरा छ कि यो मेरो बुढेसकालको साथी हो, यसले मलाई बुढेसकालमा सहायता गर्छ। तर जब हामी ठुलो हुन्छौँ, हामी जवान हुन्छौँ, हामी धेरै ठुलो भइसकेपछि आफ्नो डिसिजन आफै गर्ने हुन्छौँ। बुवा आमाले भनेको कुराहरूलाई हामीलाई राम्रो लाग्न छोड्छ। हामीलाई हाम्रो बुवा आमाले भनेका कुराहरू बेकार लाग्न थाल्छ। बुवा आमाले हामीलाई बेकारमा यो कुरा नगर्नुहोस् भनेर एउटा झन्झन के झ्याउ लाग्न थाल्छ। कतिजना आफ्नो घर छोडेर बाहिर निस्किन्छन्, आफ्नो घर, आफ्नो आमा बुवाको त्यो माया, त्यो सबै कुरा छोडेर बाहिर, घरदेखि बाहिर जान्छन्। अनि त्यहाँ चाहिँ उसले जब सङ्घर्षहरू थाहा पाउँछ, जब त्यहाँ गएर उसले मेहनत गर्दाखेरि कतिजनाको त गलत साथीहरू भेट्छन्, कतिजना गलत सङ्गत भेट हुन्छ, गलत सुझाव दिने मान्छे हुन्छ।
गलत खानपान, गलत उठबस, गलत कार्यले गर्दाखेरि उनीहरूमा एक प्रकारको समस्या, एक प्रकारको डिप्रेसन, एक प्रकारको मानसिक तनावहरू आउन थाल्दछ। तर त्यो आमा बुवाले कहिले पनि त्यो छोराप्रति आफ्नो प्रेम, आफ्नो माया कहिले पनि कम गर्नुहुन्न। त्यो छोराले त्यो आमा बुवालाई, त्यो छोरीले त्यो आमा बुवालाई फोन पनि गर्दैन कतिजनाको त, कतिजनाले वास्तै गर्दैन। तर पनि त्यो बुवा आमाले मेरो छोरा जिउँदो त छ भनेर चित्त बुझाइराखेको हुन्छ। आज तपाईँ र हामी ठुला भयौँ, बुवा आमालाई छोडेर यसरी विदेशमा परदेशमा आएका छौँ, काम गरेका छौँ। हामी कतिपटक रमाइलो गर्छौँ, कतिपटक हामी पार्टीहरू मनाउँछौँ, तर के तपाईँलाई थाहा छ, कुनै पनि दिन तपाईँले त्यो पार्टीमा मिठो मिठो खानेकुराहरू, त्यो मासुका परिकारहरू तपाईँले टिपेर खाँदै गर्दाखेरि तपाईँले एकपटक पनि आफ्नो घरमा आफ्नो आमा बुवालाई सम्झिनु भएको छ कि मेरो बुवा आमाले खानुभयो कि खानु भएन, मेरो बुवा आमा कस्तो अवस्थामा छ? यो फुर्सद हामीलाई कहाँ छ र? हामीलाई फुर्सदै छैन। किनभने हामी गलत सङ्गतमा परिसकेका छौँ। आफ्नो आमा बुवाको प्रेम आफ्नो परिवारभन्दा अरूलाई नजिकको ठान्ने भइसकेका छौँ। तर म भन्छु, कुनै दिन हाम्रो घरमा, कुनै दिन हाम्रो परिवारमा मिठो मसिनो पाक्यो भने, चाडबाड आयो भने, अथवा घरमा मासु पाक्यो भने त्यो आमाले आफ्नो भागबाट टिपेर खाने बेलामा सोच्ने गर्छ कि मेरो छोरा चाहिँ भइदिएको भए उसले पनि खान्थ्यो, मेरो छोरी भइदिएको भए उसले पनि खान्थ्यो। जब कुनै कार्यक्रम हुन्छ, विवाह भोज हुन्छ, अरूको छोराछोरी नाचेको देख्दाखेरि, गाएको उफ्रेको देख्दाखेरि त्यो आमाले भन्छ, मेरो छोराले पनि नाच्थ्यो होला, मेरो छोराले पनि गाउँथ्यो होला। तर हामी स्वार्थी भइसकेका छौँ, हामी आफै ठुलो भइसकेका छौँ, हामी आफ्नो डिसिजन आफै गर्न सक्ने भइसकेका छौँ। त्यसैले म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु कि कतिपटक हामी कुन कारणले चाहिँ समस्यामा पर्दछ त भन्दाखेरि म अहिले मोटामोटी तिनवटा कुरा मैले तपाईँहरूलाई भन्न चाहन्छु। एउटा कुरा हो देखासेखी, एउटा कुरा हो लोभ, र एउटा कुरा हो गलत डिसिजन अर्थात् गलत सङ्गत। अब म यो कुरालाई अलिकति जोड दिन चाहन्छु। हामी जब एउटा लोभ, मानिलिउँ एउटा लोभ हामीलाई कसरी आउँछ त भन्दाखेरि, जब हाम्रो आँखाले कुनै कुरा देख्यो, हामीलाई मन पर्यो, त्यसको लागि हामी जस्तो सुकै पनि कदम उठाउन सक्छौँ, तयार हुन्छौँ। मैले भन्न खोजेको कुनै जिन्सी वस्तु मात्रै होइन, कतिजनाले गलत नजर लगाएको कारणले अर्काको चेलीबेटी, अर्काको श्रीमतीहरूमाथि पनि उनीहरूको लोभ एक प्रकारले देखिन्छ। र यो रिलेसन, यो कुनै हालतमा यदि रिलेसन भएर अगाडि बढ्यो भने यसले पछि गएर नराम्रो एउटा समस्या ल्याउँछ र समस्यासँगै एउटा तनाव लिएर आउँछ, अनि यसले अन्तिममा सुसाइड गर्नुपर्ने अवस्था पनि आउन सक्छ। अर्को कुरा मैले भने, जब देखासेखी गर्छौँ, मानिलिउँ कसैले कोरियामा आयो, कमायो, पैसा कमायो अनि सहरमा घर किन्यो, तर सबैको उस्तै हुँदैन। कतिजनाले थाहा पाउने अरू कसैले ए फल्नाले सहरमा घर किन्यो, फल्नाले जग्गा किन्यो, मैले पनि किन्नुपर्छ, म पनि त्यो गर्नुपर्छ। अनि उसले भएको नभएको आफूले कमाएको भन्दा बढी बढी ऋण, ब्याङ्कबाट ऋण लिएर के के गरेर उसले किन्छ, तर उसको हालत, उसको कमाइ सधैँ एकै नासले हुँदैन। कुनै बेला ऊ आएर, कुनै बेला ऊ बिरामी हुनसक्छ, कुनै बेला उसको कम्पनी राम्रो नचल्न सक्छ, तर ब्याङ्कले त छोड्दैन, त बिरामी भइस् भनेर छोड्दैन। अनि उसको किस्ता तिर्न नसकेपछि आखिरीमा त्यहाँ पनि समस्या आउँछ, त्यहाँ पनि लिलामीका कुराहरू आउँछन्, अनि यस्तै समस्या आउँछ र समस्याले उसलाई तनावमा धकेलिराखेको हुन्छ। अर्को कुरा मैले अर्को कुरा मैले भन्नुपर्दाखेरि यी सबै कुराहरूलाई जित्नको लागि, यी सबै कुराहरूलाई कुल्चिनको लागि हामीले गर्नुपर्ने कुरा के त? एउटा मात्रै धागोलाई तपाईँले तान्नुभयो भने त्यो सजिलै छिन्न सक्छ। या कि तपाईँ र म अहिले यहाँ विदेशमा, यहाँ कोरियामा छौँ, हामी एक्लो छौँ, तर हामीभित्र हाम्रो परिवार, हाम्रो आमा बुवाको माया, हाम्रो आमा बुवाको आशीर्वाद छ भन्ने कुरालाई सधैँ हामीले आत्मसात गरेर हाम्रो धागोलाई धेरै परिवारलाई समेटेर हाम्रो एक्लो धागोलाई अझै अरू थपेर बलियो बनायो भने त्यो हरेक समयमा टुट्न कहिले पनि टुट्दैन, त्यो बलियो हुन्छ। त्यसैले हामी एक्लो छौँ, यहाँ चाहिँ गलत सङ्गत छ, गलत साथीहरूले गलत सुझाव सल्लाह दिन्छ अनि हामी गलत डिसिजन गर्न पुग्छौँ। कहिले हाम्रो आमा बुवाले सानोमा भन्ने गर्नुहुन्छ, यो कुरा गर्नु हुँदैन, जाँड रक्सी खानु हुँदैन, चुरोट खैनी खानु हुँदैन, यो चाहिँ लोभ लालच गर्नु हुँदैन, चोर्नु ढाँट्नु हुँदैन भनेर भन्नुहुन्छ। तर हामी जब ठुलो हुन्छौँ, बुवा आमाले भनेको कुराहरूलाई बिर्सिन्छौँ अनि यहाँ हामी त्यही कुराहरू गर्न पुग्छौँ। साथीभाइले जे गर भन्यो त्यही गर्छौँ। अनि कुनै सुझाव सल्लाह लिनु पऱ्यो भने हामी स्पट कहाँ जान्छौँ, साथीसँग सोध्छौँ, कोही रिलेसनमा छ भने गर्लफ्रेन्ड बोयफ्रेन्डलाई सोध्छौँ, तर एकपटक पनि हामीले आफ्नो आमा बुवालाई हामी सोध्दैनौँ। हामी सानो हुँदाखेरि त्यही आमा बुवा हो जसलाई हामीले हजारौँ प्रश्न सोध्यौँ, त्यसको उत्तर उहाँले सबै कुरा राम्ररी दिनुभयो, कुनै पनि प्रश्नको उत्तर दिन उहाँले नसक्ने अवस्था छैन र पनि हामीले उहाँलाई अहिले हामी ठुलो भइसकेपछि भन्छौँ मेरो बुवा आमा अनपढ छ, उहाँहरूलाई केही पनि आउँदैन। प्रिय मित्रहरू, जब तपाईँ र म सानो थियौँ, सानो हुँदाखेरि आमासँग सुत्दाखेरि हामीले राति पिसाब गर्थ्यौँ अनि चिसो भएर हामी रुँदाखेरि तिनै आमा हो जसले आफू पिसाबतिर चिसोमा सुतेर हामीलाई तातोमा सुताउनुहुन्थ्यो। तिनै बुवा हो जसले तपाईँ र मलाई दिन रात मेहनत गरेर पढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, ठुलो बनाउनु भयो, आज यस ठाउँमा खडा हुने बनाउनु भयो। तर अहिले हामी भन्छौँ मेरो बुवा नजान्ने, मेरो बुवा आमा केही पनि जान्नुहुन्न, केही पनि बुझ्नुहुन्न, अनपढ। उहाँ म तपाईँलाई भन्दछु, भलै होला कि आमा बुवा अनपढ होला, लेखापढामा उहाँहरू अनपढ होला, तर व्यावहारिक कुरामा उहाँले PhD गर्नुभएको छ। आज धेरैजनाले भन्नुहुन्छ म मेरो बलले, मेरो तागतले, मेरो क्षमताले गर्दाखेरि यहाँ आइपुगेँ, तर म भन्छु मेरो बुवा आमाले मलाई नगर्नु भएको भए म यहाँ आइपुग्ने थिइनँ। हरेक कुरामा म विचार गर्छु मेरो बुवा आमाको, मेरो अभिभावकको, हामी जो कोही पनि हाम्रो आमा बुवाले जति गर्नुभएको छ, यदि उहाँले गर्नु नभएको भए हामी आउने थिएनौँ। यदि मेरो बुवा आमाले मलाई केयर गर्नु नभएको भए, म सानो हुँदाखेरि उहाँले मलाई लथालिङ्ग छोडिदिनु भएको भए म लड्थेँ होला, अपाङ्ग हुन्थेँ होला, अनि म यहाँ आउन सक्ने थिइनँ। उहाँले आफूले खानुपर्ने पौष्टिक त कुराहरू मलाई खुवाएर मलाई खुवाउनु भयो ताकि म बलियो हुँ, म फुर्ती हुँ, पछि भविष्यमा उहाँहरूको सेवा गरौँ, उहाँहरूको आशालाई निराशा नबनाऊ भनेर उहाँहरूले खुवाउनु भयो। आज उहाँहरू दुर्बल हुनुहुन्छ, हामी बलिया छौँ अनि हामी भन्छौँ मेरो बुवा आमा केही पनि होइन। म भन्छु मेरो बुवा आमा सब थोक हो, हाम्रो बुवा आमा सब थोक हो। उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले केयर गर्नुभयो, उहाँले सिकाउनु भयो। यदि उहाँहरूले गलत शिक्षा दिनुभएको भए, उहाँहरूले राम्रो संस्कार नसिकाउनु भएको भए तपाईँ र म आज यस ठाउँमा उपस्थित यसरी बस्न, यहाँ आएर बोल्न सक्ने थिएनौँ। राम्रो संस्कार नपाएपछि त मान्छे चोर हुन्छ, फटा हुन्छ, ज्यानमारा होइन त्यस्तो हुन्छ, अनि उता जेल बस्नुपर्छ। कहाँबाट यहाँ आएर हामी बोल्न सक्छौँ, कहाँबाट यहाँ आएर हामी आफ्नो कुराहरू राख्न सक्छौँ र? त्यसैले सबै कुरा हाम्रो आमा बुवाले सबै कुरा गर्नुभएको छ। अनि हामी ती कुराहरूलाई बिर्सेर सानो सानो समस्याहरू आउँदाखेरि, सानो सानो हामीलाई स्ट्रेस बनाउने कुराहरू आउँदाखेरि अनि हाम्रो बुवा आमातिर, हाम्रो आफन्ततिर हामी नसोचिकन सुसाइड गर्नतिर ध्यान दिन्छौँ। प्रिय मित्रहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, जब हामी त्यो समस्यालाई हेर्छौँ, हामीले समस्यालाई जति नजिक राखेर हेर्छौँ, त्यो समस्याले हामीलाई त्यत्तिकै गाँच्दै लान्छ। तर समस्यालाई हामीले नजिक राखेर हेर्ने होइन। म तपाईँलाई भन्छु, यो एउटा लेन्स हो, यो एउटा लेन्स हो। यसलाई हामीले पर राखेर हेऱ्यौँ भने यसले केही पनि फरक पार्दैन, केही पनि छेल्दैन। तर जब हाम्रो आँखामा ल्याएर हेर्छौँ, यसरी राख्छौँ भने यसले करोडौँ ठुलो सूर्यलाई पनि छेकिदिन्छ। मैले भन्न खोजेको, जब हामीले समस्यालाई नजिकबाट नजिक ल्याउँछौँ, त्यसले समाधानलाई पनि छेलिदिन्छ। हामीले देख्दैनौँ, हाम्रो वरिपरि भएका समस्याहरूलाई हामी देख्दैनौँ, किनकि हाम्रो आँखालाई, हाम्रो दिमागलाई त्यो समस्याले छेलेको छ। त्यसैले हामी समस्याको नजिक जानु हुँदैन। अर्को कुरा, हामी धेरैचोटि नेपाल जाने, आउने, आफ्नो देश जाने, परिवारसँग भेट्ने गर्छौँ। तिनै परिवार हुन् जसले तपाईँलाई एयरपोर्टमा लिन आउँछ, फेरि तपाईँलाई छोड्न जान्छ, फेरि लिन आउँछ। यो क्रम हाम्रो चलिरहेको छ। तर कुनै दिन यस्तो नहोस् कि तपाईँको परिवार तपाईँलाई रातो बाकसमा एयरपोर्टमा लिन आउनु परोस्। त्यति बेला ती बुवा आमा जसले अघि नै मैले भने, जन्मिने बेलामा यिनी मेरा भविष्यमा मलाई बुढो हुँदाखेरि सहायता गर्ने मेरो सन्तान हो भन्ने र बाँचिराखेका बुवा आमा तपाईँलाई त्यस्तो अवस्थामा देख्नु पर्यो भने उहाँहरूको मन के हुन्छ, उहाँहरू कुन अवस्थामा पुग्छ? जसलाई महिनामा हामी एकपटक पनि फोन गर्दैनौँ, तर पनि उहाँहरू मेरो छोरो जिउँदो त छ भनेर बाँचिराख्नु भएको छ। उहाँहरूले कहिले पनि यो भन्नुहुन्न कि छोरा तैँले कमाएको कुराहरू हामीलाई देऊ। उहाँहरूले कहिले पनि भन्नु भएन कि तिमीले कति कमायौ, कहाँ कहाँ लगानी गरेर उहाँ भनेर उहाँले हिसाब गर्नु माग्नुहुन्न। तर उहाँहरूले भन्नुहुन्छ, मेरो छोरा जिउँदो त छ, बाँचेको त छ। तर हामी आफैले आफैलाई मेटाउँछौँ भने, हामीले आफैलाई आफैलाई सुसाइड गरेर सिद्ध्याउँछौँ भने अब बाँकी के रह्यो? एक त हामी आफै सिद्ध्यौँ, अर्को कुरा हाम्रो परिवारलाई पनि मरेतुल्य बनाएर हामी जान्छौँ। तिनै बुवा आमा हुन्, तिनै आफन्त हुन्, तिनै दाजुभाइ हुन्। तपाईँ नेपाल जाँदै गर्दाखेरि गेटबाट कहिले बाहिर निस्किन्छ भनेर आँखा चिम्म नगरिकन हेरिराख्नुहुने आमा बुवाहरू, तर तपाईँ रातो बाकसमा जाँदै गर्दाखेरि तिनै आमा बुवा फेरि आएर त्यहाँ रोएर बसिराख्दाखेरि कसैले सोध्छ तपाईँको को आउँदैछ, किन रुनु भएको, कुन मुखले भन्ने त्यहाँ मेरो छोरोले सुसाइड गर्यो अनि आज बाकसमा आउँदैछ भनेर त्यो आमा बुवाले कसरी भन्न सक्छ? त्यसैले प्रियहरू, तपाईँले कुनै पनि डिसिजन गर्नुभन्दा अगाडि आफ्नो परिवारको बारेमा सोच्नुहोस्, एकपटक सोच्नुहोस् अनि त्यहाँबाट पाइला चाल्नुहोस् कि तपाईँले कुनै पनि समस्यालाई नजिकबाट नहेर्नुहोस्, टाढोबाट हेर्नुहोस्। समस्यालाई तपाईँले जित्नुहुन्छ। तपाईँभित्र नै त्यो समस्यालाई जित्ने शक्ति छ, तपाईँभित्र नै त्यो संसार परिवर्तन गर्ने शक्ति छ। तपाईँले नै हो संसारलाई जित्ने, इतिहासमा नाम लेख्ने तपाईँले नै हो, किनकि तपाईँ भित्रबाट बलियो हुनुपर्छ। तपाईँले आजदेखि नै कामले होइन तपाईँलाई जित्ने, तपाईँले कामलाई जित्नुपर्छ। स्ट्रेसलाई, तनावले तपाईँलाई जित्ने होइन, तनावलाई तपाईँले जित्नुपर्छ। समयलाई तपाईँले चलाउनुपर्छ, समयले तपाईँलाई चलाउने होइन। यसरी अगाडि बढ्नुभयो भने एक दिन तपाईँले इतिहास लेख्नुहुनेछ। तपाईँले भित्रैबाट भन्नुहोस्, म जे पनि गर्न सक्छु। किनभने केपी ओली हाम्रो नेपालको प्रधानमन्त्रीको अलिकति म उदाहरण दिन्छु। उहाँ जुन बेलामा 14 वर्ष जेल बस्नुभएको कुरा सबैजनालाई थाहा छ। उहाँ जेल बस्नुभयो। उहाँको मैले एउटा इन्टरभ्यू पनि हेर्दै थिएँ। उहाँलाई यो प्रधानमन्त्री हुन्छु, यो हुन्छु भन्ने त्यति बेला थाहा पनि थिएन। जब उहाँ जेल पर्नुभयो, उहाँलाई तनाव थियो होला, पक्कै पनि समस्या थियो। एउटा राजतन्त्रको विरोध गर्दाखेरि नै उहाँलाई जेल हालिएको थियो।
14-14 वर्षसम्म त्यहाँ बस्नु पर्दाखेरि उहाँलाई तनाव पक्कै पनि थियो। तर उहाँले मलाई साह्रै तनाव भयो, अब म केही पनि होइन, म केही पनि गर्न सक्दिनँ भनेर यदि उहाँले सुसाइड गर्नुभएको भए आज दुई दुई पटक उहाँ प्रधानमन्त्री हुनु पाउने थिएन। उहाँ सिद्धिनुहुन्थ्यो, सबै कुरा सिद्धिन्थ्यो। तर अहिले आएर उहाँले त्यो सबै कुरालाई जितेर अहिले दुई दुई पटक प्रधानमन्त्री हुनुभएको छ। त्यसैले म भन्छु, तपाईँ जिउँदो हुनुभयो भने हामीले आफैले आफैलाई बचाएर राख्यौँ भने कसलाई के थाहा, अबको 20 वर्षपछि तपाईँ प्रधानमन्त्री हुने हो कि तपाईँ राष्ट्रपति हुने हो कि तपाईँ चाहिँ नेता हुने हो कि, के थाहा, भविष्य कसैलाई थाहा छैन। त्यसैले पहिलो कुरा आफूले आफूलाई बचाएर राख्नुहोस्। समयसँगै जसरी समय बदलिन्छ समस्या त्यसरी नै जान्छ। जसरी दिनपछि रात आउँछ, रातपछि दिन, समस्या पनि आउँछ जान्छ, आफ्नो ठाउँमा त्यो सबै नर्मल हुन्छ। त्यसैले जतिजना अहिले स्ट्रेसमा हुनुहुन्छ, जतिजना समस्यामा हुनुहुन्छ, उहाँलाई म भन्छु स्ट्रङ हुनुहोस्, तपाईँहरू बलियो हुनुहोस्। तपाईँले आजै आफ्नो आमा बुवाको बोली सुन्नुहोस्, आफ्नो आमा बुवाले के भन्नुहुन्छ तपाईँको बारेमा। तपाईँ गलत मान्छेको सल्लाह नलिनुहोस्। तपाईँ कुनै कुरा गर्न चाहनुहुन्छ भने तपाईँले आमा बुवाको सल्लाह लिनुहोस्। होला, भलै होला त्यो आमा बुवाले कति कुरा नजान्नु होला, तर पनि गलत शिक्षा, गलत सुझाव कहिले पनि दिनुहुन्न। यदि हामी गलत व्यक्ति, गलत साथीको सङ्गतमा जान्छौँ, गलत मान्छेको सुझाव लिन्छौँ भने त्यसले तपाईँ र मलाई एक दिन अवश्य गाह्रो पार्नेछ। किनभने साथी सङ्गी भनेको अनि यस्तो अलिकति आफ्नो परिवारभन्दा बाहिरको मान्छे भनेको अलिकति हिसाब किताबमा चल्छ, प्लस माइनस गुणा भागामा चल्छ। जुन दिन तपाईँसँग पैसा छ, पैसा र पैसा छ, त्यति बेला मात्रै तपाईँको सबै कुरा चल्छ। जुन दिन तपाईँसँग त्यो कुरा छैन, पैसा र पैसा छैन, त्यहाँबाट त त्यही आमा बुवा नै हो, त्यही परिवार हो हामीलाई चाहिने। त्यसैले म अन्तमा भन्न चाहन्छु, जित्नेले मात्रै उपहार पाउने हो। हाम्रो सरले अघि भन्नुभयो, उहाँले धेरै राम्रो राम्रो उपहार पाउनुभयो किनकि उहाँले जित्नुभयो। अरू नजित्नेहरू पछाडि धेरै थिए, लामो लाइन थिए, कसैले पाउनु भएन। त्यसैले तपाईँले नै जित्ने हो, तपाईँले जित्नुहुन्छ, तपाईँले इतिहासलाई परिवर्तन गर्न सक्नुहुन्छ। म तपाईँलाई अन्तिममा एउटा उदाहरण दिन चाहन्छु। जुन बेला तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी सगरमाथाको चुचुरोमा पुगे, त्योभन्दा अगाडि कोही पनि त्यहाँ पुगेका थिएनन्, त्यहाँ पुग्न सक्ने अवस्था नै थिएनन्। मानिसहरूको मानसिकता नै के थियो भन्दाखेरि हामी चाहिँ सगरमाथामा पुग्न सक्दैनौँ है, मान्छे त्यहाँ जानु भनेको मर्नु हो, कालको मुखमा जानु हो, त्यसैले सगरमाथा चढ्न सक्दैन। धेरैजना चढ्न गए, युरोप, अमेरिका, फ्रान्स विभिन्न ठाउँबाट आएर त्यहाँ चढ्न गए, तर उनीहरू बिचबाटै फर्केर आए। जब त्यहाँ अलिकति समस्या आयो, उनीहरूले सोचे यो हामीभन्दा अगाडि कोही पनि गएको छैन, हामी पनि सक्दैनौँ भन्ने हारको मानसिकता लिएर उनीहरू फर्केर आए। तर जुन दिन तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी सन् 1953 मे 28 तारिकको दिन 11:30 त्यहाँ चुचुरोमा पुगे, उहाँहरूले सारा मानिसको दिमाग परिवर्तन गरिदिनु भयो, सारा इतिहास उल्टो बनाइदिनु भयो। उनीहरूले सोच्थे हामी कोही पनि जान सक्दैनौँ, त्यहाँ पुग्न सक्दैनौँ भन्थे भनेर सोच्नेहरू तिनीहरूले अब सोच्न थाले, ए सगरमाथामा पनि पुग्न सकिँदो रहेछ, त्यहाँ त्यस्तो अप्ठ्यारो ठाउँबाट पनि पुग्न सकिँदो रहेछ भन्ने कुरा उहाँहरूले जाने। आज हेर्नुहोस् त, सगरमाथामा पुग्ने मान्छे कति छन्? इभन अपाङ्गता भएको, अलिकति कमजोर भएको मान्छेहरूसम्म अहिले सगरमाथा पुग्न थालिसके। किन भन्दाखेरि उहाँहरूको मानसिकतामा के छ भन्दाखेरि तेन्जिङ नोर्गे र एडमन्ड हिलारी जस्तो मान्छे, पासाङ लामो शेर्पा जस्तो मान्छेहरूले चढेको छ भने हामी किन चढ्न सक्दैनौँ, हामी पनि चढ्न सक्छौँ। उहाँहरूको मानसिकता परिवर्तन भयो। आज त्यो इतिहास परिवर्तन गर्ने तपाईँ र हामी नै हो। म भन्न चाहन्छु, तपाईँ जस्तो आउनु भएको छ, तपाईँ फर्केर नेपालमा त्यस्तै जानुहोस्।
तपाईँले नेपाल आमालाई पनि जसरी आफ्नो आमाले, जन्म दिने आमाले हामीमाथि भरोसा राख्नु भएको छ, आशा राख्नु भएको छ, मेरो छोरो आउँछ एक दिन, मेरो छोरो आएर मलाई चाहिँ बिरामी हुँदाखेरि हेर्छ, मलाई चाहिँ गाह्रो अवस्थामा हेर्छ भनेर आशा राख्नुभएको छ। नेपाल आमाले पनि तपाईँ र म माथि आशा राखेको छ। तपाईँ र म आउँछौँ, आउनुहुन्छ र हामी त्यहाँ गएर नेपाल आमाको सेवा गर्नुपर्छ भन्ने आशा आज नेपाल आमाले पनि राख्नु भएको छ। तपाईँ हामी नै हो नेपाललाई परिवर्तन गर्ने, नेपाललाई राम्रो बनाउने तपाईँ हामी नै हो। मलाई लाग्छ एउटा नेता मन्त्री कोही यहाँ आएर कोरियाको भिजिट गर्दाखेरि सबै कुना कुना गएर हेर्न पाएको छैन। तपाईँ र मैले हरेक कुना कुनामा, हरेक बाटो, हरेक गल्ली, हर ठाउँमा पुगेर हामीले यहाँको विकासको बारेमा हामीले नजिकबाट हेरेका छौँ। तर नेपालबाट यदि यहाँको लागि कोही मिटिङको लागि, सेमिनारको लागि आयो भने 5 स्टार होटल टु त्यहाँ जुन ठाउँमा उभा छ त्यहाँ गएर फर्केर जाने हो एयरपोर्ट, उहाँले देख्ने त्यति नै हो। त्यसैले तपाईँ र मैले गएर नेपाल देश, नेपाल हाम्रो आमालाई पनि परिवर्तन गर्नु छ। रुँदै गरेको हाम्रो नेपाल देश, नेपाल आमालाई पनि उहाँको आँसु पुछिदिनु पर्नेछ। हामीलाई थाहा छ देश विकास कसरी गर्ने भनेर। त्यो काम तपाईँ र मेरो जिम्मामा छ। यहाँ सुसाइड गरेर झुन्डेर बसेर हुँदैन। मेरो मित्रहरू, म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु। त्यसैले अन्तिममा भन्छु, जसले जित्छ त्यसैले हो पुरस्कार पाउने, त्यसैको नाम मात्र इतिहासमा लेखिन्छ, हार्नेको होइन। त्यसैले तपाईँहरू बी स्ट्रङ, तपाईँ भित्रदेखि बलियो हुनुहोस्। सुसाइड गरेर एउटा घिनौना काम नगर्नुहोस् तपाईँहरू। अन्त्यमा हाम्रो इपिएस छिङ्गु अरुण श्रेष्ठ अनि हाम्रो राल्फ गिरी भाइ, उहाँहरूलाई एकदमै धन्यवाद दिन्छु मेरो हृदयदेखि, मेरो आत्मादेखि, किनकि उहाँहरूले जे गर्नुभएको छ यो एकदमै सकारात्मक छ, एकदमै राम्रो काम छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि तपाईँहरूको उत्तरोत्तर प्रगति होस् भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।